नयाँ सिलेबस लिएर आएको छौँ जुन कि नेपाल राष्ट्र बैंकद्वारा जारी गरेको छ र यो प्रशासन सेवा सहायक द्वितीय श्रेणी पदको यो पाठ्यक्रम रहेको छ र यो पाठ्यक्रम चाहिँ चौथो तह जसलाई चाहिँ हामी +2 पास गरेको स्टुडेन्टहरूले भर्न पाउँछौँ र यो चाहिँ नयाँ सिलेबस 2080 साल 5 महिना 7 गते जारी भएको छ। अर्थात् तपाईँहरूले अब आउँदो भ्याकेन्सीहरूमा भर्न चाहनुहुन्छ भने यही सिलेबस अन्तर्गत हामीले पढ्नुपर्ने हुन्छ। अब चाहिँ हामी अगाडि बढ्छौँ। सिलेबसमा के के छ त नयाँ नयाँ थपिएको कुराहरू। त्योभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र भिडियो लाइक गर्नुहोला। यस क्रममा हामी हेर्न सक्छौँ यो प्रथम चरण अन्तर्गत हेर्न सक्छौँ प्री टेस्ट दिएको छ। प्री टेस्ट जसमा चाहिँ 100 मार्कको इक्जाम चाहिँ हामीले प्री टेस्ट दिनुपर्ने हुन्छ र यो चाहिँ प्री टेस्ट पास गरिसक्नुभयो भने हामीले द्वितीय चरण अन्तर्गत जान्छौँ र द्वितीय चरण अन्तर्गत हामी हेर्न सक्छौँ 200 पूर्णाङ्क हामीले इक्जाम दिनुपर्ने हुन्छ र यो पनि तपाईँले पास गर्न सक्नुभयो भने हामी हेर्न सक्छौँ अन्तर्वार्ताको रूपमा 30 मार्कको चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ हैन। अब चाहिँ हामी हेर्न सक्छौँ प्री टेस्ट अन्तर्गत के के चाहिँ पढ्नुपर्ने हुन्छ, कस्तो टाइपको क्वेसन सोध्छ भनेर जानकारीतर्फ लान्छौँ। यसै क्रममा हेर्न सक्छौँ हामी यहाँ प्री टेस्टको मोडलहरू दिएको छ। प्री टेस्ट यसै कारण हामीले व्यवस्थापन र लेखा अन्तर्गतको 30 पूर्णाङ्कको, त्यसै गरी अर्थशास्त्र बैंकिङ अन्तर्गत पनि 30 पूर्णाङ्क, त्यसै गरी गणित अन्तर्गतको 14, त्यसै गरी कम्प्युटर अन्तर्गतको 14 र सामान्य ज्ञान अन्तर्गत पनि 12 गरी हामी हेर्न सक्छौँ 100 पूर्णाङ्क हामीले इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ 40 मार्क ल्याउन सक्नुभयो भने हामीले पास गर्न सक्छौँ, जुन कि 45 मिनट टाइम रहेको हुन्छ र कुन च्याप्टरबाट कति मार्क पाउँछ भनेर कतिवटा क्वेसन आउँछ भनेर यहाँ दिएको छ। अब चाहिँ हामी अगाडि बढ्छौँ र यसै क्रममा हेर्न सक्छौँ यहाँ स्पष्ट रूपमा दिएको छ 20% भनेको हैन, नेगेटिभ मार्किङ पनि 20% दिएको छ र प्रथम चरणमा पास ल्याउनु भएको मार्क चाहिँ द्वितीय चरणमा एड हुँदैन भनेर पनि जानकारी दिएको छ। अब चाहिँ हामी द्वितीय चरण अन्तर्गत जान्छौँ, अर्थात् प्रथम प्री टेस्ट पास गरिसक्नुभयो भने द्वितीय चरण अन्तर्गत हामीले सिलेबस हेर्छौँ र त्यस क्रममा हेर्न सक्छौँ द्वितीय चरण अन्तर्गत हामीले दुईवटा इक्जाम दिनुपर्छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र अन्तर्गत हामीले 100 पूर्णाङ्क इक्जाम दिनुपर्छ 40मा पास हुने गरी हैन, र सेकेन्ड यो दोस्रो चरण अन्तर्गतकै द्वितीय पत्रमा पनि 100 मार्कको 40 मार्कमा पास हुने गरी। यसै हेर्न सक्छौँ बैंकिङ, लेखा, गणित, कम्प्युटर अन्तर्गत यो चारवटा सब्जेक्ट मिलेर प्रथम पत्र बनेको छ भने अर्थशास्त्र, व्यवस्थापन हैन तथा बैंकिङ कानुन र नीतिहरू यो तीनवटा सब्जेक्ट मिलेर हामी द्वितीय पत्र बनेको छ हैन। यो प्रथम पत्र अन्तर्गत हेर्न सक्छौँ चारवटा खण्ड रहेको छ भने द्वितीय पत्र अन्तर्गत तीनवटा खण्ड रहेको छ हैन। त्यसै गरी हामी हेर्न सक्छौँ यसको पनि 2.5 घन्टाको टाइम रहेको छ, यसमा पनि 2.5 घन्टाको टाइम रहेको छ प्रथम र द्वितीय चरण र 40 मार्क चाहिँ मिनिमम पास हुने रहेको छ। यो पास गरिसक्नुभयो भने तपाईँले अब हामी अन्तर्वार्तातर्फ जान्छौँ। अन्तर्वार्ता चाहिँ कति मार्कको हुन्छ त हाम्रो 30 मार्कको। यसमा चाहिँ कम्प्युटर टेस्ट हुँदैन भनेर हामी बुझ्नुपर्छ, किनभने अन्तर्वार्तामा सिधा मौखिक दिएको छ, कम्प्युटर टेस्ट दिएको छैन। अब चाहिँ हामी अगाडि जान्छौँ र यस क्रममा हाम्रो रुल्स एन्ड रेगुलेसनहरू यहाँ दिएको छ हैन। र सामान्य गरी हामी पहिला नै भनिसकेका छौँ प्री टेस्टको मार्क द्वितीयमा जोडिँदैन। त्यसपछि हामीले नेपाली, इङ्ग्लिस र दुईटै भाषाको अन्तर्गत पनि लेख्न सक्छौँ र तपाईँले फर्स्ट चरणमा पास हुनुभयो भने मात्र द्वितीय चरणमा जानुहुन्छ भनेर यी रुलहरू यहाँ दिएको छ। तपाईँहरू पनि भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी हेर्न सक्छौँ यहाँ 10वटा रुलहरू दिएको छ हैन। र जस्तै 3 महिना अगाडि नै कुनै कानुन संशोधन भएको छ भने त्यो पनि यही पाठ्यक्रममा भित्र परेको छ भनेर हामी हेर्न सक्छौँ। र अर्को कुरा थप के रहेको छ भने योभन्दा अगाडिको है यहाँ हेर्न सक्छौँ यो जारी मिति चाहिँ 2080 5 महिना 7 गते जारी भएको छ। योभन्दा अगाडि जति पनि इक्जाम भएको छ त्यो सिलेबसहरू अब चाहिँ काम लाग्दैन भनेर यो पाठ्य हैन यो 9 नम्बरको पोइन्टले भनेको छ। अब चाहिँ अगाडि बढ्छौँ हामी र अगाडि बढ्ने क्रममा हेर्न सक्छौँ हामी हाम्रो प्री टेस्ट अन्तर्गत चाहिँ कस्तो क्वेसन सोध्छ कुन कुन च्याप्टरबाट त्यो चाहिँ दिएको छ। र यस क्रममा हेर्न सक्छौँ हामीले प्रथम चरण अन्तर्गतको हेर्न सक्छौँ यो म्यानेजमेन्ट र एकाउन्टिङबाट हामीले 30 पूर्णाङ्कको इक्जामहरू दिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ म्यानेजमेन्ट अन्तर्गतका यी टपिकहरूबाट हामीले कति 15वटा मध्ये 7वटा यहाँबाट आउन सक्छ वा 8वटा यहाँबाट आउन सक्छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ 2 नम्बरमा रहेको छ basic knowledge and emerging concept of accounting. योभन्दा अगाडि म्यानेजमेन्ट थियो भने यो चाहिँ एकाउन्टिङ रहेको छ। यहाँ चाहिँ यहाँबाट पनि 7 वा 8 दुइटै मिलाएर 15वटा क्वेसन हामीले यहाँबाट आउँछ। त्यसपछि हामी खण्ड ख अन्तर्गत जान्छौँ र खण्ड ख पनि 30 पूर्णाङ्कको रहेको छ। यसमा पनि दुईटा भाग रहेको छ, इकोनोमिक्स र बैंकिङ। यहाँबाट पनि हामीले हैन आदि र यसबाट पनि आदि गरेर क्वेसनहरू दिने गर्छ र कुन कुन टपिक छ त्यो चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अगाडि बढ्छौँ र त्यसै गरी खण्ड ग अन्तर्गत जान्छौँ हामी र खण्ड ग अन्तर्गत हेर्न सक्छौँ यो 14वटा क्वेसन 28 मार्कको यहाँबाट सोध्छ हैन। यस क्रममा हेर्न सक्छौँ म्याथको क्वेसन 14वटा सोध्छ। योभन्दा अघिल्लो चाहिँ 20वटा मार्कको क्वेसन म्याथबाट रहेको थियो। यो चाहिँ म्याथको क्वेसन चाहिँ अलिकति वेट कम गरेको छ प्री टेस्ट अन्तर्गत। त्यसै गरी हामी हैन यो 6 नम्बरतर्फ हेर्दाखेरि हामी हेर्न सक्छौँ 14 मार्कको कम्प्युटरको है, कम्प्युटरको योभन्दा अगाडि 12 मार्कको मात्रै सोध्थ्यो, योपल्ट चाहिँ 14 मार्क गरेको छ हैन। त्यसैले कम्प्युटरको मार्कलाई बढाएको छ, किनभने अब कम्प्युटरमै दुनियाँ हुन गइरहेको छ। अब चाहिँ हामी क्वेसन नम्बर घतर्फ जान्छौँ र घ अन्तर्गत चाहिँ यहाँ पनि हेर्न सक्छौँ प्रश्न नम्बर यो घ अन्तर्गत चाहिँ 6वटा क्वेसन 2 मार्क गरेर 12 मार्कको मात्रै अब सामान्य ज्ञान सोध्छ। बैंकिङमा त्यति खासै सामान्य ज्ञानको आवश्यकता नभए पनि हैन नेपालको भूगोलको बारेमा जानकारी गराउनु पर्यो, त्यसैले सामान्य ज्ञान चाहिँ 12 मार्कको सोध्ने गरेको छ। फर्स्ट चरणको कुरा गरिरहेछौँ हामी। यस क्रममा हेर्न सक्छौँ यो सामान्य ज्ञानतर्फ 1 नम्बरमा छ नेपालको भूगोल, यी सब, त्यसपछि 2 नम्बरमा रहेको छ इतिहास, सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक अवस्थाहरू हैन, यी अन्तर्गत पनि यी सबै तत्त्वहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी हामी 3 नम्बरतर्फ जान्छौँ र 3 नम्बरमा हेर्न सक्छौँ यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको धारणा, जस्तै हाम्रो साफ्टा, डब्लुटिओ, युएनओ, यी सबै तत्त्वहरू रहेको छ, सबै तत्त्व हामी पढ्नुपर्ने हुन्छ। त्यसै गरी हामी 4 नम्बरमा केन्द्रीय बैंक तथा लगायतका बैंक तथा वित्तीय संस्थाका कारोबारको बारेमा, त्यसै गरी 5 नम्बरमा राष्ट्रिय खेलकुद पुरस्कार र घटनाहरूको बारेमा, त्यसै गरी 6मा रहेको छ नेपालको संविधान, 7मा मुल्की देवानी संहिता र 8मा यसरी फौजदारी संहिता ऐन 74 को बारेमा पनि यी सबै तत्त्व हामीले पढ्नुपर्ने हुन्छ हैन। यी सबै तत्त्व पढेर हामीले के गर्नु पर्यो त 50 हैन 100 मार्कको इक्जाम हुन्छ, जसमा चाहिँ 50वटा क्वेसन हुन्छ 2 मार्कको हिसाबले, र हामीले 20वटा मिलाउन सक्यौँ भने हामीले के गर्न सक्छौँ 40 मार्कमा पास हुन सक्छौँ। र अर्को कुरा -20% पनि मार्किङ रहेको छ। र अर्को कुरा चाहिँ यसको मार्क चाहिँ हाम्रो द्वितीय चरण अन्तर्गत जोडिँदैन, यो चाहिँ हामीले जानकारी राख्नु पर्यो। अब चाहिँ हामी द्वितीय पत्र अन्तर्गत जान्छौँ र द्वितीय पत्र अन्तर्गत हेर्न सक्छौँ। द्वितीय पत्र अन्तर्गत पनि प्रथम पत्र हैन, द्वितीय चरण अन्तर्गत प्रथम पत्र अन्तर्गत हेर्न सक्छौँ। खण्ड क अन्तर्गत हैन 40 मार्कको रहेको हुन्छ, जस अन्तर्गत हामीले यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, जुन कि के रहेको छ बैंकिङ, लेखा, गणित र कम्प्युटरसँग सम्बन्धित रहेको छ। र खण्ड कमा चाहिँ बैंकिङको कुरा रहेको छ, यहाँ हेर्न सक्छौँ बैंकिङका यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड ख अन्तर्गत जान्छौँ र खण्ड ख अन्तर्गत चाहिँ हामीले लेखाको बुक पढ्नुपर्छ र लेखाका तत्त्वहरू हामी के गर्नुपर्छ, यी सबै तत्त्वहरू 13वटा तत्त्वहरू हामीले लेखा अन्तर्गत पढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ 30 मार्कको क्वेसन सोध्छ हैन। त्यसपछि अब खण्ड ग अन्तर्गत जान्छौँ हामी र खण्ड ग अन्तर्गत हेर्न सक्छौँ म्याथको क्वेसन रहेको छ, यहाँ चाहिँ 20 मार्कको क्वेसन सोध्छ। यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी के गरेका छौँ खण्ड घ अन्तर्गत कम्प्युटरको र कम्प्युटर अन्तर्गत चाहिँ यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। अब चाहिँ हामी दोस्रो चरणको द्वितीय पत्र अन्तर्गत जान्छौँ र द्वितीय पत्र अन्तर्गत चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ अर्थशास्त्र, व्यवस्थापन तथा बैंकिङसँग सम्बन्धित अर्थात् 3वटा खण्डमा द्वितीय पत्र हुन्छ। यस क्रममा हेर्न सक्छौँ प्रथम खण्ड अन्तर्गत इकोनोमिक्स रहेको छ, जुन कि हामीले कति मार्कको पढ्नुपर्छ त 40 मार्कको। र तपाईँहरूलाई जानकारी गराउँ, नेपालमा नेपाल राष्ट्र बैंकमै के गर्छ इकोनोमिक्सको सबभन्दा बढी क्वेसनहरू सोध्ने गर्छ। त्यसैले यहाँ हेर्न सक्छौँ 40 मार्कको क्वेसन हामीले इकोनोमिक्सबाट पढ्नुपर्ने हुन्छ र इकोनोमिक्स अन्तर्गत चाहिँ यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी क्वेसन नम्बर यो खण्ड ख अन्तर्गत जान्छौँ र खण्ड ख चाहिँ म्यानेजमेन्टको रहेको छ, जस अन्तर्गत चाहिँ 30 मार्कको हुन्छ र यी सबै तत्त्वहरू म्यानेजमेन्ट अन्तर्गत पढ्नुपर्ने हुन्छ। र अब चाहिँ खण्ड ग अन्तर्गत जान्छौँ र खण्ड ग अन्तर्गत चाहिँ राष्ट्र वाणिज्यमा जसरी एक्टहरूको प्राथमिकता छ त्यस्तै यो एक्टको पनि प्राथमिकता चाहिँ राष्ट्र बैंकमा पनि रहेको छ र यी सबै तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। यो चाहिँ एक्ट अन्तर्गत पर्यो हैन। र तपाईँहरूलाई थप के जानकारी गराउँ भने हाम्रो टेलिग्राम च्यानल रहेको छ, जुन चाहिँ तपाईँले भिडियो हेरिराख्नु भएको educate the human YouTube channel अन्तर्गत जस्तै पनि के छ हाम्रो एजुकेट the human नामबाट नै के छ हाम्रो टेलिग्राम च्यानल रहेको छ, जहाँ त्यहाँ पनि हामीले यो सिलेबस अपलोड गरिदिन्छौँ र यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिएछौँ, त्यहाँ गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ नियमित रूपमा प्लान बनाएर हैन सुरुमा नोट बनाउनु होला, नोट बनाएर सिलेबसको आधारमा है, सिलेबसको आधारमा नियमित रूपमा के गर्नुहुन्छ 7देखि यो 8देखि 10 घन्टासम्मको नियमित अध्ययन गर्नुभयो भने तपाईँले पास गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै आजको सिलेबसबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू केही कमेन्ट छ भने हामीलाई कमेन्ट गरेर सोध्नुहोला। यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।